आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनताको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। कार्यक्रम हो the news review. हर कुनै न्युज प्रसङ्गमाथि बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्युज नेपालको प्रयास हो the news review. म राजेश शर्मा। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकाले आफ्नो भवन विवादित जग्गामा फागुन 4 गते मंगलबार शिलान्यास गरेको छ। तर स्थानीयवासीको घरबास नै उठाएर नगरपालिकाले भव्य कार्यक्रम गर्दै वर्षौंदेखि मुद्दामा नै रहेको ढुङ्गाना परिवारको बसोबास रहेको जग्गामा भवन शिलान्यास गरेको हो। स्थानीयको उठीबास लगाएको छ। चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 खरिपाटी छाङलिङको घुमाउनीमा नगरपालिकाले 50 करोड लागतमा बन्ने भवनको शिलान्यास गर्दा स्थानीयको उठीबास लाग्नु आफैमा दुखद पक्ष हो। नगरपालिकाले भवन शिलान्यास गरेको जमिनमा स्थानीय लीलानाथ ढुङ्गानाले हालसम्म पनि मुद्दा लड्दै आएका छन्। आफ्नो चिरभोगको जमिन दर्ता गरी पाऊँ भनी आफूहरू हालसम्म पनि उच्च अदालत पाटनमा मुद्दा लडिरहेको बताउने ढुङ्गाना परिवारको बिचल्ली र स्थानीय सरकार नै अभिभावक बन्नुपर्ने बेला बल मिचाइमा उत्रेको प्रसङ्गमा केन्द्रित छ आजको the news review.
बाबु मेरो कुरो नगर बाबा, मेरो कुरो नगर मेरो बाबा।
जो होचो उसैको मुखमा घोचो भने झैँ जब नगरपालिका नै उत्रियो स्थानीयको घर बास उठाउन।
प्रभु, मेरो बाजे मेरो बाउले राखेको 3 पल्ट भइसक्यो मुद्दै जितेको। आर्मीले केही गर्न सकेन प्रभु, आर्मीले केही गर्न सकेन, आर्मी चाहिँ हुँदै जितिरहेको छ।
मुद्दा विचाराधिन छ अदालतमा। नगरपालिकाले डोजर चलायो स्थानीयको बस्ती बस्तीमा। अदालतलाई अटेर गर्दै नगरपालिका नै मारमा निमुखा जनता।
नगरपालिकाको नाममा पनि पूर्जा आइसकेको छैन, अदालतमा मुद्दा भइरहेको छ। अदालतको मुद्दा सुनवाई नहुँदा हुँदै पनि अब मेयरले यहाँ जबरजस्ती भनौँ या अब त्यत्तिकै यहाँ शिलान्यास गर्न लागेका छन्। अघिल्लोचोटि पनि शिलान्यास गर्ने कार्यक्रम थियो, त्यो रोकिएको थियो एकचोटि।
के नगरपालिकालाई यत्रो नगरभित्र थिएन भवन बनाउने जग्गा? अब कसरी व्यवस्थापन गर्छ नगरपालिकाले बास उठाएका आफ्नै मतदाताहरूको?
भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकाले आफ्नो भवन विवादित जग्गामा फागुन 4 गते मंगलबार शिलान्यास गरेको छ। नगरपालिकाले भव्य कार्यक्रम गर्दै वर्षौंदेखि मुद्दा नै रहेको ढुङ्गाना परिवारको जग्गामा भवन शिलान्यास गरेको हो। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 खरिपाती छालिङको घुमाउनेमा नगरपालिकाले 50 करोड लगतमा बन्ने भवनको शिलान्यास गरेको हो। नगरपालिकाले भवन शिलान्यास गरेको जमिनमा स्थानीय लीलानाथ ढुङ्गानाले हालसम्म मुद्दा पनि लड्दै आएका छन्। आफ्नो चिर भोगको जमिन दर्ता गरी पाऊँ भनी आफूहरू हालसम्म पनि उच्च अदालत पाटनमा मुद्दा लडिरहेको ढुङ्गानाले बताए। 2075 पुस 25 जिल्ला अदालत भक्तपुरको थहर खण्डमा समेत उक्त 15 रोपनी जुन नगरपालिकाले शिलान्यास गरेको हो, उक्त जग्गा परम्परागत भोग चलन गर्दै आएको चिर भोगको जग्गा हो भनी ठहर गरेको उनले जानकारी दिए। 2073 चैत 22 गते भक्तपुरका प्रमुख जिल्ला अधिकारी ड्रोन पोखरेलको अध्यक्षतामा बसेको मालपोत नापी अदालत वन लगायतका बैठकले समेत भूकम्पपछि खुलेको स्ववासी जग्गा दर्ताको लागि पुनर्निर्माण प्राधिकरणमा निर्णय गरी पठाएको थियो। जग्गा दर्ता त होइन, आफ्नो त घरबास नै जाने भयो, उनले गुनासो गरे। उक्त जग्गाको हकमा 2035 सालमा 21 सालको नापीमा छुट भएपछि तत्कालीन राजा वीरेन्द्रलाई निवेदन गरी 2038 चैत्र 3 गते मालपोत कार्यालय भक्तपुरले आयोग गठन गरेपछि जग्गा दर्ता गरिदिने निर्णय समेत गरेको थियो। तर त्यस उपरान्त कुनै पनि आयोग नै गठन भएको छैन। यता नगरपालिकाले भने आफूहरूलाई जग्गा दर्ताको लागि सहज गराउनुको सट्टा भूमिहीन नै बनाउन लागि परेको रूपमा रूपक ढुङ्गाना बताउँछन्। उनका अनुसार हाल सरकार भूमिहीनको लागि आयोग बनाई काम गरिरहेका छ, तर हामी पुर्ख्यौं पुर्खादेखि बस्दै आएको जमिनमा भने नगरपालिकाले पेलेर उठीबास लगाउन लागेको उहाँले बताए। जग्गाको विषयमा मुद्दा विचाराधीन अवस्थामा नै रहेको अवस्थामा नगरपालिकाले भने डोजर लगाउँदै उक्त स्थानमा भवन बनाउनका लागि शिलान्यास नै गरेको छ। जग्गाको विषयमा मुद्दा त छ, उहाँहरूले उच्च अदालतमा नगरपालिकाको भवन शिलान्यास रोकिपाऊ भनी निषेधाज्ञा हाल्नु भएको थियो, तर उहाँहरूले हालसम्म निषेधाज्ञाको टुङ्गो भने लगाउन नसक्नु भएको चाँगुनारायणका मेयर सोमप्रसाद मिश्रले बताए। उनका अनुसार यो सार्वजनिक जग्गा नै हो, यसमा हामी नै मुद्दा जित्ने पक्का भएका कारण आफूहरूले भवन शिलान्यास गरेको जानकारी दिए। निषेधाज्ञाका लागि परेका निवेदनको भने फागुन 19 गते पेशी रहेको छ। 2042 कार्तिक 21 गते तत्कालीन भूमि हेर्ने निर्माण तथा यातायात राज्य मन्त्री श्री प्रसाद बुढाथोकीबाट उक्त स्थानमा बस्दै आएका 24 घरधुरीलाई आफ्नै घर जग्गा भएकोले उठाउन नपाउने निर्णय भएको थियो। नगरपालिकाले भवन शिलान्यास गरेको क्षेत्रमा हाल 44 घर परिवार बसोबास गर्दै आएका छन्। उनीहरू सबैको आफ्नो पूर्जा भने छैन, तर सरकारी निर्णयबाट चिरभोगको नै जमिन हो भनी ठहर हुँदाहुँदै पनि नगरपालिकाले स्थानीयलाई उठीबास लगाउनु जायज नभएको स्थानीय बताउँछन्।
हो दर्शकवृन्द, नगरपालिकाको भवन बन्नु पनि सुखद कुरो हो, तर नगरपालिकाले आफ्नै मतदाताको बसोबास गरिरहेको जग्गामा नै भवन किन बनाउनु पर्यो? नगरपालिकाले स्थानीय ढुङ्गाना परिवारको जग्गा नै रोज्दा उनीहरूलाई क्षतिपूर्ति वा वैकल्पिक व्यवस्था गर्न किन ध्यान नदिएको? गाउँ गाउँमा सिंहदरबार भनेको स्थानीय जनताका समस्यालाई स्थानीय सरकारले नै मिलाइदिने शासन व्यवस्था हो, तर स्थानीयलाई नै समस्यामा पारेर चाँगुनारायण नगरपालिकाले गरेको काम के सही हो त? हेरौँ यो रिपोर्ट।
बाबु मेरो कुरो नगर बाबा, मेरो कुरो नगर मेरो बाबा।
जो होचो उसैको मुखमा घोचो भने झैँ जब नगरपालिका नै उत्रियो स्थानीयको घर बास उठाउन।
प्रभु, मेरो बाजे मेरो बाउले राखेको 3 पल्ट भइसक्यो म त्यो जितेको। आर्मीले केही गर्न सकेन प्रभु, आर्मी छ, आर्मीले केही गर्न सकेन, आर्मीसँग हुँदै जिताएको छ।
मुद्दा विचाराधिन छ अदालतमा। नगरपालिकाले डोजर चलायो स्थानीयको बस्ती बस्तीमा। अदालतलाई अटेर गर्दै नगरपालिका नै मारमा निमुखा जनता।
नगरपालिकाको नाममा पनि पूर्जा आइसकेको छैन, अदालतमा मुद्दा भइरहेको छ। अदालतको मुद्दा सुनवाई नहुँदा हुँदै पनि अब मेयरले यहाँ जबरजस्ती भनौँ या अब त्यत्तिकै यहाँ शिलान्यास गर्न लागेका छन्। अघिल्लोचोटि पनि शिलान्यास गर्ने कार्यक्रम थियो, त्यो रोकिएको थियो एकचोटि।
के नगरपालिकालाई यत्रो नगरभित्र थिएन भवन बनाउने जग्गा? अब कसरी व्यवस्थापन गर्छ नगरपालिकाले बास उठाएका आफ्नै मतदाताहरूको?
वास्तवमा चाँगुनारायण नगरपालिकाले स्थानीय जनताको रैथाने बस्तीमा डोजर चलाएर उठीबास लगाएपछि अहिले त्यहाँका निमुखा जनता घर न घाटका भइरहेका छन्। एकातिर घरबास उठेको पीडा, अर्कोतिर अब न्याय माग्न जाने ठाउँ नै पक्का नभएपछि खुला आकाशमुनि रुनु र बिलाउन गर्नु नै स्थानीय जनताको बाध्यता भएको छ। गाउँले जनताका लागि स्थानीय वडा कार्यालय, गाउँ वा नगरपालिका नै निकटका मुख्य सरकार हुन्। तर चाँगुनारायण नगरपालिकाका यी पीडित जनताका लागि भने अभिभावक होइन, अतिवादी दुश्मन बनेको छ। एकातिर जनता रुवाबासी भइरहेका छन्, अर्कोतिर नगरपालिका नै जनताको बस्ती मासिएर नगरपालिकाको भवन बनाउन लागिरहेको छ। जसको शक्ति उसको भक्ति भन्ने झैँ स्थानीय जनताले हार गुहार गर्ने र न्याय माग्न जाने निकाय नै पाएको छैन।
मेरो बाजे मेरो बाउले राखेको 3 पल्ट भइसक्यो म त्यो जितेको। आर्मीले केही गर्न सकेन प्रभु, आर्मी छ, आर्मीले केही गर्न सकेन, आर्मीसँग हुँदै जिताएको छ। यो मेयरले मेरो बास उठायो प्रभु, मेरो बास उठायो मेयरले।
आफू बसेको पुर्खाको थलो गुमाउनुको पीडा, त्यो पनि बुढेसकालमा ढुङ्गाना परिवारका लागि यो सही नसक्नुको वज्रपात भएको छ अहिले। आखिर यो के बुढाबुढी के युवा सबैको समान दुःखको पहाड बनेको छ।
परापूर्वकालदेखि नै बसिआएको हो, त्यही भएर हुनसक्छ। अब रिसाइको कारण
कति वर्ष भयो तपाईँहरू यहाँ बस्दै आउनुभयो? कति रोपनी क्षेत्रफल छ तपाईँले ओगटेको जग्गा चाहिँ?
हामीले ओगटेको लगभग 21 रोपनी जति छ।
के भन्छ त मेयर साहब यसमा?
मेयर साहब के भन्नु, अब मुद्दा हारिसक्नुभयो तपाईँहरूले, अब अदालतको केही कुरै लाग्दैन भन्नुभयो।
पहिला मुद्दा हारे हो त?
हारेको छैन कहाँ मुद्दा, त्यही पनि अहिले चलिरहेछ। पहिलाको मुद्दा त हजुरबाहरूले जित्नुभएको परापूर्वकालमा, त्यति बेला जितेको, अहिले पनि चलि नै रह।
तर अचानकको चोट खुकुरीलाई के थाहा? स्थानीयको यो पीडा, आँसु र विपदको घडीलाई युद्ध जितेको कमान्डर जस्तो विषय विजय उत्सवको रूपमा मनाउँदैछन् चाँगुनारायण नगरपालिकाका मेयर। उनले अदालतलाई समेत अन्तिम निर्णय गर्न नदिई भवन शिलान्यास गरेर जसका लाठी उसका भङ्सीको शैली देखाइरहेका छन्।
मुद्दा त हामीले जितिसकेका छौँ। अन्तरिम आदेश उहाँले माग्नु भएको थियो, अन्तरिम आदेश दिएन अदालतले। अब अन्तिम सुनवाईको क्रममा छ। अब सार्वजनिक पर्ती जग्गा हो, मलाई लाग्छ मुद्दा हामी हार्दैनौँ।
यहाँनिर दुःख स्थानीय जनतालाई थपिएको छ। उनीहरू वर्षौंदेखि बसिआएको ठाटठलोबाट अब उपरान्त सुकुम्बासी बनाइँदैछन् भने न्याय माग्न जाने निकाय नपाएर मर्नु न बाँच्नुको हालतमा पुर्याइरहेका छन्। जनताको बास उठाएर नगरपालिका भवन बनाउन लागेको नगरपालिकाको नेतृत्वले एकातिर अदालतबाट अन्तिम फैसला नआउँदै सत्ता शक्तिको भरमा स्थानीय बस्ती उठाएको छ भने अर्कोतिर जनताप्रतिको न्यूनतम मानवीय उत्तरदायित्वलाई नै तिलाञ्जली दिएको छ। सार्वभौम सत्ताको मालिक भनिने जनताको बास उठाउनु अघि उनीहरूलाई वैकल्पिक बासको व्यवस्था गर्नु वा क्षतिपूर्तिको जोगाड गरिदिनु स्थानीय तह सरकारको कर्तव्य होइन त? त्यस्ता प्रश्नहरू जनजनले घर घरबाट चाँगुनारायण नगरपालिकालाई सोधिरहनु पर्ने भएको छ।
हेरिहाल्नुभयो दर्शकबिन, स्थानीय जनताको पीडा एकातिर छ, नगरपालिकाका मेयरको दावी अर्कोतिर छ। अदालतमा मुद्दा चलिरहेकै छ, तर स्थानीयको चिरभोगमा रहेको जग्गामा नगरपालिका भवन बनाउने गरी भवन नै शिलान्यास भइसकेको छ। यहाँ फरक फरक दावी छ स्थानीय जनता र नगरपालिका नेतृत्वको। तर त्यहाँनिर जे जसरी हुन्छ स्थानीय जनताको समस्यालाई स्थानीय सरकारले नै मुख्य रूपमा सम्बोधन गर्नुपर्छ, अन्यथा यसरी जनतालाई जोगी बनाउने स्थानीय सरकारको कदम सच्चिनुपर्छ। जनताको कामना हो पीडितको समस्या सम्बोधन होस्, नगरपालिकाको भवन पनि बनोस्, तर के यो सम्भव होला त?
बाबु मेरो कुरो नगर बाबा, मेरो कुरो नगर मेरो बाबा।
जो होचो उसैको मुखमा घोचो भने झैँ जब नगरपालिका नै उत्रियो स्थानीयको घर बास उठाउन।
प्रभु मेरो बाजे मेरो बाउले राखेको 3 वर्ष भइसक्यो म त्यो जितेको। आर्मीले केही गर्न सकेन प्रभु, आर्मीले केही गर्न सकेन, आर्मीसँग हुँदै जितेको छ।
मुद्दा विचाराधीन छ अदालतमा, नगरपालिकाले डोजर चलायो स्थानीयको बस्ती बस्तीमा। अदालतलाई अटेर गर्दै नगरपालिका नै मारमा निमुखा जनता।
नगरपालिकाको नाममा पनि पूर्जा आइसकेको छैन, अदालतमा मुद्दा भइरहेको छ। अदालतको मुद्दा सुनवाई नहुँदा हुँदै पनि अब मेयरले यहाँ जबरजस्ती भनौँ या अब त्यत्तिकै यहाँ शिलान्यास गर्न लागेका छन्। अघिल्लोचोटि पनि शिलान्यास गर्ने कार्यक्रम थियो, त्यो रोकिएको थियो एकचोटि।
के नगरपालिकालाई यत्रो नगरभित्र थिएन भवन बनाउने जग्गा? अब कसरी व्यवस्थापन गर्छ नगरपालिकाले बास उठाएका आफ्नै मतदाताहरूको? केपी ओलीको सरकारले पुस 5 मा संसद भङ्ग गरी आगामी वैशाखमा आम चुनाव गर्ने घोषणा गरे पनि चुनावी आचार संहिता र कामचलाउ सरकारको हैसियतलाई विचार नै नगरी हालै सुकुम्बासी आयोगमा आफ्ना कार्यकर्तालाई नियुक्त गरेको छ। देशभरका सुकुम्बासीलाई जग्गा दिने नाममा बनेका आयोगहरूमा सरकार पक्षीय नेकपाका कार्यकर्ताहरूको पाँडे पजनी भइरहेका बेला भक्तपुरको चाँगुनारायण नगरपालिका भने रैथाने स्थानीय जनतालाई नै सुकुम्बासी बनाउन बाध्य पारिरहेको छ। केपी ओली सरकारको भूमिहीनहरूको समस्या समाधान गर्ने केन्द्रीय नीतिलाई नै धज्जी उडाउने हरकत चाँगुनारायण नगरपालिकाले गरेको छ। यो त्यहाँको स्थानीय सरकारको गम्भीर त्रुटिपूर्ण कदमको रूपमा देखिन्छ, किनभने केन्द्रीय ओली सरकार भूमि आयोग बनाएर सुकुम्बासी मुक्त देश बनाउन लाग्ने अनि चाँगुनारायण नगरपालिका भने पुस्तौँदेखि बसोबास गर्दै आएका रैथाने बासिन्दालाई उठिवास लगाउँदै जाने शैलीमा सरकारको नीतिकै विरुद्ध छ। यसमा केन्द्र सरकारले पनि नगरपालिकाको मिचा शैलीको करेक्सन गर्न लगाम लगाउन आवश्यक देखिन्छ। अर्कोतिर अदालतमा विचाराधीन मुद्दाको अन्तिम फैसला आउनु अघि नै मुद्दा त हामी जितिहाल्छौँ नि भन्दै नगरपालिकाले आफ्ना भवनहरू बनाउन सुरु गर्नुले चाँगुनारायण नगरपालिकाले अदालतलाई पनि अटेर गरेको स्पष्ट देखियो। यसरी अदालतलाई अटेर गर्ने स्थानीय तहको सरकारको रवैया कुनै पनि जोड र कोणाबाट सही मान्न सकिन्न। अझ महत्त्वपूर्ण कुरा, जुन जनताको मतले स्थानीय सरकार गठन भएको हो ती जनतालाई उनीहरूको भोगचलनको जग्गा जमिन र बस्ती खोसेर स्थानीय नगरपालिकाले आफ्नो भवन बनाउनु भनेको सिधै जनता मार्ने सरकारी भुल हो। तर जग्गा सरकारी नै हो भने भोलि अदालती फैसलामा आएमा पनि ती वर्षौंदेखि चिरभोग गर्दै आएका जनतालाई उचित वैकल्पिक व्यवस्था गर्ने मुख्य जिम्मेवारी चाँगुनारायण नगरपालिका र त्यहाँका जनप्रतिनिधिहरूकै हो। ती जनतालाई सुरुमा बस्न दिने अनि अहिले हठात सडकमा पुर्याउने हरकत स्थानीय सरकारबाट र जनप्रतिनिधिबाट हुनु कतैबाट पनि सही कदम होइन। त्यसैले स्थानीय जनताको समस्या अब स्थानीय सरकारले नै विकल्प दिन सक्नुपर्छ। हस् त दर्शकवृन्द, राष्ट्रियताको पहरेदारी, जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनको न्युज रिभ्यूको आजको श्रृङ्खला यति नै। समसामयिक घटना प्रसङ्ग र सन्दर्भहरूप्रतिको तथ्यपूर्ण विश्लेषण र सठिक टिप्पणी तथा स्थलगत रिपोर्टहरूका साथ हामी नयाँ सामग्रीसहित अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। अहिलेलाई सबै टिमसहित म प्रस्तोता राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।